राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सर। न्युज नेपाल विशेषको हाम्रो संस्कृति र हाम्रो परिचय श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यस वर्षको बडा दशैं र तिहार सकिएको छ। पूर्वी तराईको एउटा प्रमुख धार्मिक सांस्कृतिक चाड छठ पर्व सुरु भएको छ। तर यता सुदूरपश्चिमका केही पहाडी जिल्लाहरूमा यति बेला जाँत सुरु हुँदैछन्। जाँत अर्थात् धार्मिक सांस्कृतिकको सरल भाषामा धार्मिक सांस्कृतिक जात्रा। यो जाँतहरू र सुदूरपश्चिमेली संस्कृति बीच के सम्बन्ध छ, आज हामी अलिकति यो बारेमा चर्चा गर्ने प्रयास गर्दैछौँ। र सँगसँगै सुदूरपश्चिममा खास गरी शुभ अवसरहरूमा धार्मिक सांस्कृतिक चाडपर्वमा केही मौलिक गीतहरू प्रस्तुत हुन्छन्। फाग, चैत, मागल, भारत, धमार, यी सबै के हुन्, यिनीहरूको प्रचलन कसरी भयो र सुदूरपश्चिमेली जुन संस्कृति छ, एउटा जुन सांस्कृतिक समूह छ, यसमा यो यी चिजहरूको के महत्त्व छ, यो सबै विषयमा केन्द्रित रहेर आज हामी अलिकति सुदूरपश्चिमको संस्कृतिलाई पगार्ने प्रयास गर्दैछौँ। यो चर्चाबीच हामीमाझ सहप्राध्यापक तथा डाक्टर बद्री शर्मा बिनाडी आइपुग्नु भएको छ। उहाँले लामो समय प्राध्यापन क्षेत्रमा काम गर्नुभयो, विभिन्न कलेजहरूमा पढाउनु भयो, डडेलधुरा बहुमुखी क्याम्पसको क्याम्पस चिफ रहनुभयो। अहिले उहाँ हामीमाझ यो चर्चामा सहभागी बन्न आउनुभएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। सर, हजुरलाई कार्यक्रममा स्वागत छ। सर, अब लामो समय हजुरले प्राध्यापन क्षेत्रमा बिताउनु भयो, अहिले रिटायर हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ सर?
मेरो धर्म र कर्म एउटै हो।
हजुर सर।
के हो त भन्दा कि जहाँ पनि मैले प्राध्यापनका क्षेत्रमा पनि मेरो विषयले पनि संस्कृतिको निकट, भाषाको, संस्कृतिको, त्यसैले त्यो निकटतालाई मैले पठन पाठन क्लासको कक्षा कोठाभन्दा बाहिर आएर अहिले हाम्रा परम्परागत जुन निधिहरू छन्, सम्पत्तिहरू छ, ती सम्पत्तिहरू के के हुन्, कस्तो हुन् भन्ने कुरा भन्ने विषयमा म अझै पनि समर्पित छु। र उमेरले पहिलेको जस्तो क्षेत्र कार्य फिल्ड वर्क चाहिँ गर्न भ्याउँदैन, त्यो बेग्लै कुरा हो। तर जहाँ जति जे भ्याउँछ त्यो सामग्रीलाई म अहिलेको पद्धति अनुसार, किनभने मैले 20 वर्ष अघि विद्यावारिधि गरेको हो र त्यसबेला यो प्रविधि थिएन, एउटा टेप रेकर्डर त्यसबेला चाहिँ बोकेर हिँड्नुपर्ने, तर अहिले चाहिँ त्यो एउटा सजिलो छ।
हजुर।
त्यसैले त्यो माध्यमबाट भए पनि म केही सामग्रीहरू पाएँ भने सङ्कलन गर्छु र त्यसको अध्ययन गर्छु, विश्लेषण गर्छु, आफ्नो चाहिँ जो दृष्टिकोणले समीक्षा गर्छु अथवा त्यसको महत्त्वलाई दर्शाउँछु।
सरलाई साधुवाद यस कारणले कि आफ्नो प्राध्यापनको औपचारिक रूपमा सेवानिवृत्तपछि पनि सुदूरपश्चिमको भाषा, साहित्य, संस्कृतिप्रति यति समर्पित भएर सर लागिराख्नु भएको छ। यसको लागि मेरो व्यक्तिगत तर्फबाट पनि सरलाई साधुवाद। अब हामी यो सरले त लोक साहित्यमा विद्यावारिधि गर्नुभएको छ।
धन्यवाद।
अब यो चर्चामा हामीले सुदूरपश्चिमको लोक साहित्यको यदि चर्चा गरेनौँ भने सायद यो बहस अधुरो हुन्छ। त्यसो भने सर, सबैले एउटा स्वरमा चाहिँ भन्छन् सुदूरपश्चिम लोक साहित्य र लोक संस्कृतिको भण्डार हो भनेर सबैले भन्नुहुन्छ। सबै एकदम विज्ञहरू, अध्येताहरू, सर्जकहरू सबैले भन्नुहुन्छ। सरको विश्लेषणमा चाहिँ के हो सर?
होइन, निश्चित पनि म पनि भन्छु, त्यो कुरामा म पनि सहमत छु। किनभने कि यहाँ नपाइने कुनै वस्तु छैन। जस्तै महाभारतमा के भनिएको छ भने महाभारतमा जे छैन त्यो यो संसारमा पनि छैन र जो संसारमा छैन त्यो महाभारतमा पनि छैन। त्यो महाभारत यस्तो ग्रन्थ भनेर चाहिँ यहाँ त्यस्तै सुदूरपश्चिममा नभएको तपाईँ गीत भन्नुहुन्छ, गाथा भन्नुहुन्छ, लोकगाथा भन्नुहुन्छ, लोककाव्य भन्नुहुन्छ, वैदिक मन्त्र जुन लौकिक हाम्रै भाषामा चाहिँ छन्, माङ्गलहरू भन्नुहुन्छ, फाग भन्नुहुन्छ, आफ्नो भाषामा जे भने पनि। र त्यसपछि तपाईँका वीरताको इतिहास छ यहाँ, यो देवी देवताहरूको इतिहास बोकेका यस्ता गीत गाथाहरू छन् जसलाई हामी चैत भन्छौँ, धमारी भन्छौँ, ढुस्को भन्छौँ, होइन। अनि त्यस्तै अनि अब सरल उस किसिमले अनि न्याउल्या भन्छौँ वा बेहुडा भन्छौँ, जे भने पनि यस्ता गीत गाथाहरू, असङ्ख्य गीत गाथाहरू, किनभने हामी नेपालको सन्दर्भमा अब यो सुदूरपश्चिम मात्रै नल्याउँ, यी सबै विधाहरू हुने कर्णाली प्रदेशसम्म छ। किनभने कर्णाली चाहिँ नेपाली भाषाको उत्पत्ति स्थल हो र संस्कृतिको पनि स्थल त्यही हो। र हाम्रो जुन मस्टो देवता भन्छौँ, त्यो मस्टो देवताको पनि कतिपय चाहिने जो उसमा बजाङको चाहिने जो उसमा भएको भनेर भन्छौँ, ढडार मस्टो भन्छौँ। तर अब उता कर्णाली प्रदेशमा चाहिँ मस्टोको उत्पत्ति कर्णालीमा भएको भनिन्छ। त विमत त्यो दुई मत होला, तर के हो त भन्दाखेरि कि मस्टो पनि हाम्रो संस्कृति हो। त्यसैले कर्णालीमा उत्पत्ति भएको हो भने त कर्णाली संस्कृति, मस्टो संस्कृति पनि कर्णालीकै हो भने यस्ता फाग माङ्गलहरू कर्णाली प्रदेशमा पनि पाइन्छन्। त्यसैले अहिले राजनीतिक रूपले विभाजन गरिएको जुन सुदूरपश्चिम र कर्णाली प्रदेश भनिएको छ र त्योभन्दा पनि म अलि फराकिलो किसिमले चाहिँ जो भन्छु, र किनभने कर्णाली संस्कृतिका दृष्टि, भाषा र संस्कृतिका दृष्टिले काली कर्णाली क्षेत्र चाहिँ एउटै हो। र यी सबै चाहिँ जति पनि मैले भने गीत गाथाहरूको नाम उल्लेख गरेँ, यी सबैको उत्पत्ति स्थल यही क्षेत्र हो। त्यसैले यो समृद्ध छ। किनभने हामी पूर्वमा जाउँ भने मैले देशका अधिकांश चाहिँ 50-60 वटा जिल्लाहरू चाहिँ घुमेको छु र यो सन्दर्भहरू चाहिँ आउँदाखेरि जस्तै पूर्वमा इलामतिर चाहिने जो गयौँ भनेपछि हामी के भन्छौँ त, के पाउँछौँ त भन्दाखेरि कि त्यहाँ रामकथामा आधारित भए पनि तर एउटै गीत पाउँछौँ होइन। र यतातिर गण्डकी प्रदेशमा दोहोरी को चाहिँ जो प्रमुख क्षेत्र भयो। तर जब हामी जति जति पश्चिमतिर आउँछौँ, जस्तै कर्णाली प्रदेशमा पनि यता सल्यान प्युठान यतातिर चाहिँ आउँदा जाजरकोट यतातिर आउँदा हामी केही न केही चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेशको अब सीमावर्ती क्षेत्रमा पनि यी कुराहरूको प्रभाव छ भनेपछि सांस्कृतिक दृष्टिले त यो क्षेत्र चाहिँ विशाल छ र यसमा नभएका कुनै पनि चाहिँ ऊ छैन।
सांस्कृतिक निकटता निकट निश्चित रूपमा मलाई लाग्छ अब सर जतिको पाएको हेर जिन्दगीभरि आफ्नो जीवनकालभरि यही भाषा साहित्य संस्कृति, मतलब खास गरी लोकभाषा र लोक साहित्यको त्यो अध्ययन अनुसन्धानमै लाग्नुभएको सरसँग अब यो छोटो वर्षमा सबै कुरालाई त हामी समेट्न नसकौला, त्यो भएर केही थोरै कुराहरू मात्रै आज हामी प्रवेश गराउने प्रयास गर्छौँ। सरले अहिले पूर्वबाट जब जब हामी पश्चिमतिर आउँदै गर्छौँ अनि यहाँ विविधता, संस्कृति विविधता, विभिन्न किसिमका गीत मादलहरू सबै गीतहरूको यहाँ प्रवेश हुन्छ भनेर भन्नुभयो। मैले अघि पनि भनेको थिएँ, अब अहिले तिहारपछि यहाँ जाँतहरू सुरु हुन्छन्, खास गरी डोटी, डडेलधुरा र बैतडीमा। यो जाँतहरूको प्रचलन चाहिँ कसरी आएको हो सर?
अब मैले बुझेसम्म मलाई लाग्छ, मेरो अध्ययनले के भन्छ त भन्दाखेरि कि पहिले यहाँ अब खस राज्य हुनुभन्दा पहिले विभिन्न जात जातिहरूका राज्यहरू थिए। अब यो खस भनेको त पुराणमा पनि चाहिने जो यवना खसादय भनेर भनेको छ, एउटा श्लोक आउँछ श्रीमद् भागवतमा, र त्यो खस यो खसान क्षेत्र वा खसान क्षेत्र पनि भनिन्छ। र खस क्षेत्र यिनीहरू चाहिँ हिन्दू बौद्ध धर्मबाट चाहिँ प्रभावित थिए एक। अर्कातिर 7औं शताब्दीमा जब हाम्रो यतातिर एउटा यिनीहरू के अरे यो कत्युरवंशी राजाहरूले चाहिँ जो यो शासन गरे, यो क्षेत्रमा पनि शासन गरे उनीहरूले। र कत्युरवंशी उनीहरू के हिन्दू वैदिक धर्म र सभ्यताका चाहिँ अनुयायी थिए। किनभने कत्युर भनेको कार्तिकेय हो, कार्तिकेयलाई कार्तिकेयपुर उनले चाहिँ आफ्नो राजधानीको नाम राखे र पछि अपभ्रंश हुँदै कत्युर हुँदै गयो। र कार्तिकेय उनका के थिए त भन्दाखेरि इष्टदेवता वा कुलदेवता जे माने उनले, त त्यो इष्टदेवलाई चाहिँ जो गर्ने मान्ने भन्नुबाट उनीहरू हिन्दू पक्कै पनि हिन्दू धर्मावलम्बी थिए। र हिन्दू धर्मावलम्बीहरूले जब यहाँको शासन होइन, जसरी भारतमा अङ्ग्रेजहरू आउँदा उनीहरूले भारतीय संस्कृति, भारतीय चाहिँ उसलाई उनीहरूले पनि धेरै थोर माने, आफ्नो किसिमले अध्ययन गरे, त त्यस्तै कत्युरवंशीय शासकहरूले पनि यहाँका देवी देवता आदि चाहिँ लाई यिनीहरूले यथा उसमा चाहिँ यथाशक्ति भनौँ वा पूजा गर्ने परम्परा उनीहरूले चाहिँ बसालेको चाहिँ बुझिन्छ। किनभने पहिले त त्योभन्दा पहिले त अरू अरू चाहिँ जो उसले किराँतहरूले अरूहरूले पनि राज्य गरेको भन्छ इतिहासले। खास गरी प्राचीन कालको इतिहास चाहिँ अझै पनि डोटी क्षेत्रको चाहिँ यो क्षेत्रको सुदूरपश्चिम क्षेत्र वा कर्णाली क्षेत्रको अझै पनि प्रस्ट्याउन चाहिँ कसैले इतिहासकारहरूले पनि सकेका छैनन्। र पनि तर लिच्छवीकाल 7औं 8औं शताब्दीपछि केही कुराहरू चाहिँ प्रमाणहरू आधारहरू छन् र त्यसैले ती वैदिक धर्मावलम्बी भएका हुनाले उनीहरूले यहाँका स्थानीय देवी देवताहरूको पूजा गर्ने र अनि त्यसपछि तिनीहरूको वर्षको एक पटक अब पुज्ने।
ए
हाम्रो परम्परा कस्तो छ भने देवताहरूलाई दुई पटक पुजिन्छ। एक त तपाईँको वसन्त ऋतुमा, वैशाख शुक्लमा, र अनि कहीँ कहीँ अब यहाँ शिव पार्वतीको यो स्थान चाहिँ यो के अरे यो महाभारत श्रृङ्खलाहरूमा शिव पार्वतीको चाहिँ वासस्थान मानिन्छ र रहेको पनि छ।
ए हजुर ए हजुर
किनभने यहाँ केदार छन्, जस्तै भागेश्वर भन्नुहोस् तपाईँ, या रूपालको डडेलधुरा रूपालका भागेश्वर भन्नुहोस्, यतातिर चाहिँ बडा केदार भन्नुहोस्, अथवा तपाईँको अछाममा वैद्यनाथ भन्नुहोस्, होइन, यी चाहिँ के शिवका चाहिँ प्रतीक भए वा शिवका रूप भए। र उतातिर अब उतातिर उग्रतारा भयो, उग्रतारा, त्रिपुरा सुन्दरी, शैलेश्वरी, मालिका, साथै यो त अब मालिकाको त्यो शैलेश्वरी उहाँहरूको बारेमा त चाहिँ पुराणले पनि चाहिँ वर्णन गरेको छ। त्यसैले यो शिव पार्वतीको वासस्थान भएको हुनाले वा क्रीडास्थल वा जे जस्तो चाहिँ भने पनि र यिनीहरूले त्यो लिच्छवीकाल भन्छु, यो कत्यूरी कालमा यिनीहरूको पूजा व्यवस्था चाहिँ जो कायम गरेको भन्ने चाहिँ बुझिन्छ। र त्यसभन्दा पहिले अब कतिपय देवी देवताहरू दुई किसिमका छन्। एउटा हामी कुले भन्छौँ, कुले देवता, र त्यो हाम्रा पूर्वजहरूले जहाँबाट हामी आयौँ उहीँबाट ल्याएको र तिनीहरूलाई चाहिँ जहाँ बस्यौँ त्यहीँ। जस्तै तपाईँ अछामको भने चाहिँ अछामको बैलपाटाको कुल पूजा त मैले देखाएको छु, त्यो डाँडामा मलाई होइन, म गएँ पहिलोचोटि, अनि त्यहाँ त चाहिँ जो बोकाको चाहिँ जो एउटा त्यो उयो फिला चाहिँ जो किन त भन्दाखेरि तपाईँ त हाम्रो पाहुना हो, तपाईँलाई त हामी पहिले स्वागत गर्नुपर्छ। त्यो कुल पूजा चाहिँ त्यो कुल पूजा हो तपाईँहरूको त भनेपछि त यसरी त्यो कुले देवता एउटा भयो, अनि मट्टे देवता एउटा भयो, जुन माटोमा हामी बस्छौँ त्यसलाई चाहिँ जो स्थानीय देवता एउटा भयो। तर शिव धेरै जसो चाहिँ यहाँ हामी शिवशक्तिलाई चाहिँ जो मान्छौँ, सबैले चाहिँ जो मान्छन्, र शिवशक्तिको जात्रा पर्व आदि त त्यसबेला 7औं 8औं शताब्दीतिर चाहिँ प्रचलनमा आएको भन्ने चाहिँ मैले मेरो छोटो अध्ययन र अध्ययनले र अनुभवले चाहिँ ज्ञानले त्यही चाहिँ जो भन्छ
सुरु भयो। त्यसो भनेपछि यसको अर्थ अब कुनै हाम्रो जातहरूको कुनै आधिकारिक कुनै पुस्तक त छैन, कुनै ग्रन्थ त छैन कि यो यसरी सुरु भयो भनेर। अहिले सरले एउटा तर्क दिनुभयो अथवा आफ्नो विश्लेषण दिनुभयो कि बाहिरबाट एउटा राजवंश यता आएर राज्य गर्न थालेपछि उसले स्थानीय देवी देवताहरूको जुन लाई मान्ने चलन उसले पनि चलायो भनेर।
तर्क।
यसको अर्थ त्यो बेलादेखि जातहरू सुरु भयो कि त्योभन्दा पहिलेदेखि नै छँदै थियो?
अब त्यही त भने पहिलेदेखिको इतिहास छैन, देवी देवताहरू त थिए, तर कुन रूपमा उनीहरूले चाहिँ पूजा गर्थे, पूजा अर्चना गर्थे त्यो चाहिँ प्रकाशमा आएको छैन। किनभने जबसम्म इतिहास प्रकाशमा आउँदैन तबसम्म देवी देवताहरूको इतिहास पनि आउँदैन। र अब जहाँसम्म हो, जस्तै भागेश्वरकै कुराहरूको अब यो चैतमा चाहिँ उल्लेख गरिएको छ, भागेश्वर कहाँ उब्जे त भन्दाखेरि कि त्यो करुणाकर र जोशी र अनि के जोशी दुईजना भाइ मित भाइ उहाँ गयामा गए, गयाबाट चाहिँ त्यो स्नान गर्दा प्रसाद लिने क्रममा त्यो कुटुरोमा आए होइन, उनीहरूले रुमाल छोडे, अनि त्यसपछि उनीहरू त्यहाँ आए, त्यहाँ आएपछि भागेश्वर चाहिँ त्यहाँ म त धुरामा बस्ने हुँ भनेर अनि धुरामा गएर बसे।
हजुर।
त्यो अब जनश्रुति र त्यसैको आधारमा बनेका गीत गाथाहरू छन् निश्चित पनि तिनीहरूको। तर तिनीहरूको अब त्यो तिनीहरूको करुणाकर जोशी र तिनीहरूको वंशावली हेर्नुपर्छ। वंशावली पनि कति प्रमाणिक छ आदि, कहिलेका हुन् तिनीहरू, अब त्यो कुरो चाहिँ छैन उल्लेख। त त्यसैले के त भन्दाखेरि तिनीहरूको उत्पत्ति कसरी भयो, त्यहाँ मानव जातिको बसोबास हुन थालेपछि तिनीहरूले केही न केही चाहिँ आफ्नो प्रभाव देखाए, त देखाएपछि हामी तिमीलाई चाहिँ मान्छौँ होइन, पुज्छौँ भन्ने चाहिँ जो परम्परा बसालेको हुनुपर्छ। तर जात आदिको बारेमा ठ्याक्कै तिथिमिति चाहिँ जो भन्न सकिँदैन, किनभने म
तर पनि सरले एउटा अहिले एउटा अलिकति अर्को एउटा कुरा गर्दा गर्दै के भन्नुभएको थियो भने हाम्रा जो यो फाग, धमार, मागल जे पनि छन् त्यसमा यी गाथाहरू, देवी देवताहरूका गाथाहरू र त्यति बेलाको इतिहास प्रस्ट्याउने गरी केही कुराहरू उल्लेख छन् भनेर।
हजुर
अब त्यसैमा अलिकति कुरा गरौँ सर। त्यसो भने यी जो शुभ अवसरमा गाइने मागल, फाग या चैत, धमार, ढुस्की जे पनि छन्, भारत, यिनीहरूको प्रचलन चाहिँ कसरी आयो त?
अब भारत आदिको अब मागल हो, मागल तपाईँ भन्नुहुन्छ भनेपछि यी वेद मन्त्रलाई नारीहरूद्वारा लौकिकीकरण गरिएका, लौकिक भाषामा रचिएका मन्त्र हुन्।
हजुर,
त्यसैले
भनेको अझ सजिलो भाषामा लोक भाकामा
लोकभाकामा रचिएका हैन वेद मन्त्रको आशयलाई ग्रहण गरेर, पुरापुर होइन, नक्कल होइन, वेद मन्त्रको आशयलाई ग्रहण गरेर नारीहरूद्वारा रचित लौकिक मन्त्र हुन्।
वैदिक मन्त्र। ए
त्यसलाई लौकिक वेद पनि भन्न सकिन्छ। त्यसलाई
ए जस्तो केही उदाहरण दिन सकिन्छ सर मादलको?
सकिन्छ भन्नाले अब जस्तै अब गणेशको चाहिने जो उभो भनेपछि होइन, कुनै पनि काम गर्दा हामी गणेशको आह्वान गर्छौँ, पहिले गणेशलाई आह्वान गर्छौँ होइन। अनि गणेशसँग हामी के भन्छौँ त भन्दाखेरि कि राम्रो साहित्य दिनुहोस् होइन, यो जुन काम गर्दैछौँ त्यो चाहिँ निर्विघ्नतापूर्वक सम्पन्न होस् होइन। र अनि लगन दिने बृहस्पति भनेको छ नि त होइन। अनि बृहस्पतिसँग चाहिँ लगन मागेको छ, कुन बेला गरौँ यो कार्य भनेर। अनि विघ्नहर्ता चाहिँ गणेश हुन् भनेर यस प्रकारको आशय। त त्यहाँ चाहिँ हरि ओम गणानां त्वा गणपति गं हवामहे प्रियाणां त्वा प्रियपति गं हवा, त्यहाँ पनि गणेशलाई रुद्राष्टाध्यायीको पहिलो चाहिने जो मन्त्र गणेशको आह्वान गरिएको, गणेशलाई आह्वान गरिएको छ। भनेपछि हाम्रो लौकिक मन्त्रहरूमा पनि वेदीको छेउमा बसेर, यज्ञको मण्डपको छेउमा बसेर महिलाहरूद्वारा पनि सस्वर होइन माङ्गलको वाचन गर्छन् र सबभन्दा पहिले गणेशको आह्वान गर्छन्।
आह्वान गर्छ।
त भनेपछि अर्थले पनि भाव पनि त्यसको समीप छ, नजिक छ भावको दृष्टिले पनि र भाषाको दृष्टिले भिन्न भए तापनि, तर ती मन्त्रहरू त्यसैले देवकान्तजीले यिनीहरू नारी लोक मन्त्र हुन् भनेर भन्नुभएको छ। देवकान्तजीले नारी लोक मन्त्र हुन् यिनीहरू भनेर आफ्नै चाहिँ डोटेली लोक साहित्य भन्ने पुस्तकमा उहाँलाई, हामी त उहाँकै धरातलमा उहाँकै पाइलामा टेकेर माने चर्चा गर्ने अवसर पायौँ। डोटेली लोक साहित्य यहाँको लोक साहित्यलाई चाहिँ चिनाउने स्तरीय 2032 सालमा देवकान्त पन्तजी नै हो। त्योभन्दा पहिले गाथा थिए कि गीत थिए कि माङ्गल थिए कि कसैलाई थाहा छैन नेपालीहरूलाई, हामीलाई थाहा थियो, हामीले तिनीहरूको महत्त्व बुझेका थिएनौँ वा हाम्रा पूर्वजहरूले भनौँ न अघिल्लो पुस्ता।
सरको कुराले त अहिले अलिकति अरू प्रश्नहरू पनि अब उब्जाउन थाल्ला जस्तो लाग्यो मलाई। त्यसो भने सर अझै अलिकति यसैमा एकदमै मलाई लाग्छ एकदम नयाँ विषय भइरहेको छ, मादलको सरले कुरा गर्नुभयो, चैत फाग धमारहरूको बारेमा पनि केही भनिदिनुहुन्छ सर?
चैत भनेको हाम्रो भाषामा चैत भनिन्छ तापनि अब यतातिर बैतडीतिर जाने हो भनेपछि ठुलो खेल भन्छन् होइन, किनभने गौरा पर्वमा पुरुषहरूद्वारा ठुलो चाहिने जो उसमा अब त्यसमा स्वर पनि लय पनि चाहिने जो लामो हुने, लामोको अर्थ ठुलो पनि हो होइन, त्यसैले ठुलो खेल भन्छन् उतातिर। अनि यतातिर हामी चाहिँ चैत भन्छौँ होइन। अझ बाजुरातिर जाने जो गएँ त्यहाँ चाहिँ चैत नारी र पुरुष गौरा पर्वमा एउटा जुगेडा भन्ने गाउँ छ र त्यहाँ चाहिँ जो जाँदा त्यहाँ चाहिँ नारी र पुरुषहरू राति चाहिँ यस प्रकारका गाथाहरू गाउँदा रहेछन्। जब हामी चैत भन्नाले चाहिँ पुरुषहरू नै प्राय गाउँछन्, तर एक दुईवटा चैत नारीहरू पनि गाउँछन्, त्यो सबैलाई थाहा छैन होइन। त त्यसैले चैत भनेको चरित्र, क्यारेक्टर, तपाईँको चरित्र कस्तो छ भने चरित्रको बारेमा वर्णन गरिएको हुन्छ चैतमा।
ए
तर के हुन्छ भने ऐतिहासिक चैतमा वीरताको चरित्रलाई मात्रै चाहिँ जो प्रधानता दिइन्छ होइन। जस्तै नरपति साईकी हो होइन, डोटी झुर भयालु हो, कुमाउँ झुर बहिन। जब नरपति साई युद्धमा चाहिँ जो मारिए लडाइँ कुमाउँ र चाहिँ डोटीको, अनि उनकी बहिनी चाहिँ कुमाउँ दिएकी थिइन् होइन।
विवाह हो कि?
र यतातिर चाहिँ त वर्णन गर्दा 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 अन्तमा चाहिँ मरिसकेपछि नरपति साईको निधन भइसकेपछि अनि अरूले के भने अनि कुमाउमा बहिनी रुन थालिन् होइन, अनि यतातिर चाहिँ आमा बाबु रुन थाले। त यस प्रकारको अन्तिममा चाहिँ कस्तो हुन्छ भने एकदमै ट्रेजेडी। तर त्यो ट्रेजेडी वा दुखान्त चाहिँ कस्तो त भन्दाखेरि त्यस्तो वीरतापूर्ण दुखान्त, त्यसलाई चाहिँ त्यो वीरहरू शहीदहरू जो जस्तै सिपाही मर्छ भनेपछि त्यसलाई चाहिँ त्यो दुखान्त भनिँदैन, मानिँदैन, त्यो एउटा अर्को शब्द एउटा प्रयोग गरेका छन्। त त्यसैले के त किनभने त्यो त राष्ट्रको लागि उसको लागि चाहिँ जो समर्पित एउटा शहीद भयो नि त। त त्यस्ता गाथाहरू चरित्र भनेको अब म अलि विषयान्तर भन्नाले चरित्र भनेको चैत भनेको के हो भनेपछि चरित्र, संस्कृतको चरित्र शब्दको अपभ्रंश रूप चैत हो र त्यसमा विभिन्न पौराणिक पात्रहरूको, देवी देवताहरूको र अनि हाम्रा ऐतिहासिक वीरहरूको, स्थानीय वीरहरूको, जस्तै तपाईँको मैले एउटा इन्टरनेसनल चाहिँ उसमा सेमिनारमा एउटा पेपर प्रेजेन्टेसन गरेको थिएँ, वाह यो यस्तो भनेर भन्नुभएको थियो कयौँ विद्वानहरूले।
ए
यो दिपा रजवारको चैत हेर्नुहोस्, पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई चाहिँ जो अमरसिंह थापाको उसमा अब उनको नीति के थियो त भन्दाखेरि जहाँ जहाँबाट अब जहाँ जहाँ चाहिँ जुन एकीकरण भयो जुन क्षेत्र, जस्तै अछाम राज्य भयो, त्यसपछि डोटी भयो, त्यसपछि उतातिर भयो, कुमाउँतिर गयो नि त फौज, त बैतडीबाट एउटा बराइलकोटका दिपा रजवार पनि त्यो सेनामा चाहिँ सहभागी भए। त त्यो इतिहास खै त यहाँ डोटीको इतिहासकारहरूले कसैले पनि उल्लेख गरेका छैन त्यस्ता वीर। तर त्यो चैत चाहिँ अहिले हामीसँग छ, हामीसँग छ त्यो चैत। तर चैतको चर्चा चैतमा के छ भनेर इतिहासकारहरूले पनि यतातिर जानुपर्छ भनेर मैले एउटा कार्यपत्र त्यसमा पनि उ गरेको थिएँ। इतिहासकारको ध्यान केवल शिलापत्र र ताम्रपत्र मात्रै होइन, यो जनश्रुति र जुन लोकगाथाहरू छन् यिनीहरूको पनि अध्ययन गर, अनि मात्रै चाहिँ इतिहास आउँछ। जस्तै यो हाम्रो बोहराजीले चाहिँ जो तपाईँलाई थाहा होला, उहाँसँग पनि सोद्धा हुन्छ, यस्तो कार्यक्रममा बोलाउँदा हुन्छ। हाम्रो त्यो के अरे बोहराजीले अमरसिंहको गाथा भनेर चाहिँ किताब प्रकाशित गर्नुभएको छ, अमरसिंहको चैत। हुन त उहाँले प्रकाशित गर्नुभन्दा पहिले मैले पिएचडीको थेसिसमा मैले त्यो चैत सङ्कलन गरिसकेको छु उहाँकै गाउँमा गएर कोटेलीमा, होइन। त्यो योग पनि गर्नुहुन्छ त्यो के अरे के बोहरा यहाँनिर छ घर। त यस्ता ऐतिहासिक सन्दर्भहरू त्यसमा छन् जुन ती हाम्रा पूर्वज वीरहरूका, चाहे त्यो अमरसिंह थापा होस् वा होइन भीमसिंह थापा होस् वा अरू अरू, ती त राष्ट्रिय विभूति भए। तर हाम्रा विभूतिहरू पनि छन्। जस्तै तपाईँको अछामको त्यो के अरे अछामको पहिलो चाहिँ जो शहीद बाँकावीर, खै त बाँकावीरको अध्ययन गरे भएको, बाँकावीरको सफाइ छ कि छैन?
बाँकावीर, बाँकावीर भनेपछि सरको कुराबाट मैले यसरी बुझाउँ सर, यो चैत भनेको चाहिँ तत्कालीन अवस्थामा, तत्कालीन परिवेशमा वीरता जसले आफ्नो समाजका लागि, राष्ट्रका लागि या देशका लागि प्राण आहुति गर्यो या ठुलो वीरताको कार्य गर्यो, उसको लागि बनाइएको, रचिएको, लोकद्वारा रचिएको, यो सबैमा लोकद्वारा रचिएको चाहिँ छोड्नु भएन।
हजुर, आहुति रचिएको, लोकद्वारा रचिएको, लोकद्वारा रचिएको, हजुर, त्यो लोक साहित्य भएको हुनाले यसलाई लोक साहित्य, मौखिक साहित्यलाई लोक साहित्य भनिन्छ। लोकको साधारण आम जनताको, आम जनताले रचेको होइन, जो लोकको सम्पत्ति भइसकेको छ, कसले रचेको छ थाहा छैन, नाम त छैन त्यहाँ, तर के त भन्दा त्यसैले त्यो लोकको सम्पत्ति हो, त्यसैले त्यसलाई लोक साहित्य भनिन्छ।
भनेपछि त सर, अनि अब अलिकति सरले एकदमै मलाई त असाध्यै, हजुर प्लिज।
अनि चैत त्यति मात्रै होइन, म प्लिज चैत केवल वीरताको बयान गर्ने मात्रै होइन, तपाईँको रामको चैत छ हामीसँग, हनुमानको चैत छ, सीताको चैत छ, पाण्डवको चैत छ, यी पौराणिक चैत भए जुन पौराणिक कथामा आधारित छन्, तर आफ्नो मौलिकताको सन्निवेश पर्याप्त मात्रामा गरेका छन् लोककविहरूले, होइन। आफ्नो कविहरूले लेखकहरूले त्यही गर्ने त भन्ने। जस्तै मिथकहरू चाहिँ जो कहाँ कुनै पनि, चाहे तपाईँ राधा उपन्यास भन्नुहोस् वा अरू कुनै उपन्यास, पौराणिक विषयमा टेकेर होइन त्यसपछि मौलिकता दिने त हुने। कल्पना, अनुभव, अनुभूति र मौलिकताको सन्निवेश गरेर एउटा साहित्यको रचना हुन्छ। त्यो चाहे रामलालले गरोस् वा अरू कुनै लालले गरून् देशका, होइन, त्यो कुनै न कुनै चाहिँ त त्यो पौराणिक चैतहरू पनि मौलिकताको सन्निवेश गरेका यहाँ हामी विभिन्न किसिमका चैतहरू पाउँछौँ। पाण्डवको चैत, कृष्णको चैत, होइन, र आदि, यो रामको चैत भनेर भन्छौँ। र यस्ता चैतहरू तिनीहरूको यी के भए पौराणिक चरित्रका पात्रहरूका बारेमा भनिएको भयो। अनि त्यो ऐतिहासिक भयो। अनि देवी देवतासँग सम्बन्धित पनि छन् नि, भागेश्वरको चैत, केदारको चैत, उग्रताराको चैत, तपाईँको चाहिने जो होइन उता शैलेश्वरीको त शैलेश्वरीको पनि छ क्यारे, मैले भेटाएको छैन, जबकि म सिलगढी बसेँ त्यहाँ थियो हजुर, पहिले पहिले गाउँथेँ, अब कहाँ पाइनँ त्यो भने बडा मुस्किलले त्यो दुई चार टुक्रा चाहिने जो पाएँ। त त्यो चैतहरू भनेको त्यो केवल वीरताको मात्रै होइन।
भनेपछि सर एउटा सँगसँगै खास गरी हुड्केलीमा भारत चाहिँ नि
ए हुड्केलीमा
त्यो प्रस्तुत गरिन्छ, त्यो भारत र चैतमा चाहिँ नि के अन्तर भयो त?
ए भारत चाहिने जो बृहद आकारको महाकाव्य हो, अब यसरी लिनुहोस् होइन।
अच्छा,
अब त्यसैले हामी चाहिँ इपिक, फोक इपिक भन्छन् क्या त्यसलाई, लोक महाकाव्य। तर अब महाकाव्य हाम्रो चाहिँ उसमा अब अहिले चाहिँ भेटाउन गाह्रो छ, किनभने तिनीहरू त्यसैले हामी लोककाव्य मात्रै भन्छौँ तिनीहरूलाई, लोक महाकाव्य खण्डकाव्य भनेर जाने जो छुट्याउन सकिँदैन, किनभने त्यो एउटा चाहिँ चिनमा छ अरे, यति विशालकाय चाहिँ जो होइन, एउटा चाहिँ राजस्थानमा छ र तर अरू ठाउँ चाहिँ अब महाकाव्यहरू, किनभने अब यो गाउनेहरू भन्नेहरू यिनीहरू घट्दै गए मान्छेहरू, अब अभिरुचि पनि घट्दै गयो, अब जान्ने पुरा जान्ने मान्छे पनि छैनन्।
ए ए
त्यसैले हा त नानु रामको भन् पनि भन्यो, अनि केही कुनै सीताहरणको सन्दर्भलाई लिएर भनिदियो अथवा लङ्का दहनको सन्दर्भलाई लिएर, तर पुरा रामायण त वाचन गरिँदैन। अनि तपाईँको अनि पुरा रामायण त आएन। त त्यसैले अब टुक्रा टाक्री मात्रै चाहिँ जो आउन थाले होइन, तर पूर्ण रूपमा त्यसैले त्यो महाकाव्य हुन सक्दैन। त्यसैले हामीले लोककाव्य भन्ने गरेका छौँ। हामी लोक साहित्यका अध्येताहरूले लोककाव्य हुन् यिनीहरू भनेर भनेका छौँ। र लोककाव्यका उसमा हामीले दुई तीन किसिमका चाहिँ वर्गीकरण गर्छौँ हामी।
हजुर
एउटा मैथोलोजिकल भनेर चाहिँ पौराणिक भनेर भन्यौँ होइन, जुन रामकृष्ण आदिका, एउटा जनश्रुतिमूलक, अब त्यो इतिहासमा उल्लेख छैन होइन,
हजुर
कहीँ वर्णन गरिएको छैन, तर लोकमा त्यो इतिहास जीवन्त छ, जीवित छ नि, जीवित मात्रै होइन जीवन्त छ।
छ।
किनभने हामी खेल्छौँ समय समय गौरा पर्वमा होइन, भनेपछि त्यसलाई जनश्रुतिमूलक श्रुतिमा बाँचेको इतिहास भयो, तर लिखित रूपमा चाहिँ आएको छैन। त यस्ता चाहिँ यसरी चाहिँ वर्गीकरण चाहिँ गरिएको छ, पाइन्छ। र त्यसैले हामी तीन किसिमका चाहिँ चैतहरूलाई पनि हामी तीन किसिमले चाहिँ वर्गीकरण गर्छौँ। अब भारतको कुरा गर्नुभयो तपाईँले, अब भारतमा के भन्नु सोध्नु भएको छ हजुरले?
मैले भारत चाहिँ अब सरले भनिहाल्नुभयो, भारत भनेको लोक महाकाव्य अनि चैतहरू भनेको खण्डकाव्य या फुटकर कविता
त्यो भने तर वर्गीकरण हामी गर्दैनौँ, त्यसरी काव्य मात्रै भन्छौँ समग्रमा। त्यो बृहदाकारको एउटा अर्को विशेषता के हो भने त्यो जातीय काव्य हो भारत भने, किनभने दमाई जातिकाले मात्र अहिलेसम्म, अब भोलि संस्कृति बचाउने हो भने त हामीले पनि कसिनुपर्छ हेर्नुहोस्, त्यो हुड्को बजाएर भारत सुन भन्ने, किनभने अब दमाईहरूले यो द्वन्द्वकालपछि चाहिँ जो यो यसैले हामी अपहेलित भएका हौँ भन्ने कता कता त्यस्तो विकृत मानसिकताले ग्रसित भएका हाम्रा स्रष्टाहरू, ती भारतका स्रष्टाहरू पनि त्यो मानसिकताबाट ग्रसित भए, तुल्याइए, ग्रसित तुल्याइए।
भारत भनेको। ए ए
त्यसैले कतिपयले छोडिसके अब त्यस्तो होइन। अब त्यसैले तर पनि अहिले पनि तिनीहरूले नै त्यो सम्पत्तिलाई बचाएका छन्, तिनीहरूलाई साधुवाद छ। र अझै पनि यदा कदा हामी सुन्न जान्छौँ। र भारत भनेको गद्य, अनि अर्को विशेषता के त, एउटा त जातिकाव्य हो, अर्को चाहिँ के त त्यो गद्य पद्य मिश्रित हुन्छ, त्यसलाई हामी चम्पु काव्य भन्छौँ।
ए
किनभने गद्यमा पनि भन्छन्, पहिले पद्यमा भन्छ होइन, अनि त्यसपछि ऊ त्यही कुरोलाई चाहिँ गद्यमा भन्छ होइन, गद्य पद्य मिश्रित हुन्छ।
गद्यमा
त अर्कातिर के हुन्छ त भन्दाखेरि कि अब त्यसमा चाहिँ ती पौराणिक भारत नभएर त्यसमा अहिलेसम्म मेरो चाहिँ अध्ययनले के भेटाउँछ भने सामाजिक र अलिकति ऐतिहासिक भारत मात्रै भेटाएको छु मैले।
ए
सामाजिक भने तत्कालीन समाज, जसो कसैको निकी चाहिने जो होइन कन्या भेटायो भने त्यसलाई अपहरण गरेर लैजाने त्यो वीरता देखाएको थियो, त्यो वीरताको वर्णन। अनि त्यसपछि दुईकी काटामार भए, यता कन्या पक्ष र ऊ केटाबाट, अनि केटाले चाहिँ त्यसलाई पनि मारेर त्यसलाई आफ्नै रानी बनाएर छोड्यो वा अथवा होइन, त त्यस्ता कथाहरू छन्। त त्यो तत्कालीन समाजको एउटा प्रतिबिम्ब ती भारतहरूले देखाए। अर्कातिर ऐतिहासिक पनि छन्, किनभने जस्तै कुमाउँ र डोटीको बिचमा चाहिँ लडाइँ भयो, 12 वर्षसम्म त लगातार लडाइँ भयो भन्ने कुरो, पछि पनि पट्के लडाइँ भयो डोटी राज्य, कहिले कुमाउँकोले केही भाग चाहिँ डोटीको लिने र केही भाग चाहिँ कहिले डोटीले चाहिँ शक्तिशाली भएको बेला कुमाउँको लिने भन्ने कुरो त चलिरहेको छ। र त्यो आधारमा चाहिँ त्यस बेला भारतले होइन र ती वीरहरूको बयान वर्णन गरिएका होइन, बखान गरिएका यस्ता गाथाहरू पनि चाहिँ छन्। र भारत
मलाई लाग्छ सर अब यो सरको अहिलेको यो अझ यो कुराले त मलाई लाग्छ अझ धेरै ठुलो बहस, धेरै ठुलो अनुसन्धान अध्ययनको यसले जरुरी खोज्छ। एउटा मेरो अर्को जिज्ञासा सर, सरले अघि सुरुमा भन्नुभएको थियो इलामको प्रसङ्ग ल्याएर सरले यता सुदूरपश्चिमतिर आउनुभयो।
यी जति पनि चैत, फाग, मागल, धमार, ढुस्को जे पनि छन्, यसको हाम्रो यो सुदूरपश्चिमेली खास गरी सरले एउटा शब्द भन्नुभयो डोटेली सांस्कृतिक समूह जुन छ, सांस्कृतिक समूह, यससँग के सम्बन्ध छ त यसको?
डोटेली सांस्कृतिक
हाम्रो जुन एउटा भूगोल छ नि, डोटेली जो एउटा सभ्यता छ अथवा डोटेली जुन समाज छ, योसँग यो त अरू ठाउँमा छैन नि त, यो मागल, धमार यिनीहरू त अरू ठाउँ छैन, यहीँ मात्र हुनुपर्ने कारण के हो सर?
हजुर छैन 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 होइन, एउटा कुरो होइन, एउटा कुरो के हो त भन्दाखेरि यहीँ मात्रै छ भनेर पनि दाबी गर्न चाहिँ हुँदैन है। यता हामी किनभने हामी पश्चिमबाट चाहिँ पूर्वतिर सर्दै आएका हौँ, कुमाउँ र गढवालतिर यो संस्कृति छ होइन,
नै त्यो त बुझेँ, त्यो त पश्चिमबाट त बुझेँ। सरले एउटा अघि शब्द भन्नुभएको थियो काली कर्णालीलाई छुट्याएर हेर्न मिल्दैन भनेर, त्यो त मैले पनि मान्छु।
छुट्याएर हेर्न मिल्दैन मिल्दैन।
मैले खालि भनेको यो जुन यतापट्टिको कर्णाली यताको जुन समाज छ अथवा यो भूगोल छ, यसमा मात्रै यी चिजहरू र कुमाउँ गढवालसम्म मात्रै यो हुनुपर्ने कारण के हो?
अब पूर्वतिर के भयो त भन्दाखेरि के हेर्नुहोस्, त्यहाँको अब भूगोलले पनि हुन्छ, समाजले पनि हुन्छ, जति पनि हुन त अहिले तपाईँलाई हामी एउटा जिम्मा लिइदिनुहोस्, मस्टोको खोजी गरिदिनुहोस्, हामी तपाईँलाई कति ठुलो प्रोजेक्ट चाहियो भन्नेहरू पनि चाहिँ आए म कहाँ होइन। तर मस्टोको बारेमा मैले चाहिँ अध्ययन गरिनँ र मस्टोको त त्यस्तै अब मस्टोलाई त मान्न उनीहरू तयार के उनीहरूले आफ्नो कुलदेवता कुले चाहिँ मस्टो नै चाहिँ अस्ति एउटा ढकाल वंशजहरूको शुभकामना आदान प्रदान थियो काठमाडौँमा वाल्मिकीमा, र त्यहाँ त्यही भएको हो कुरो। र हाम्रो त मस्टो हो, हामी त ढाकुबाट आएका हौँ, अछाम हाम्रो पुर्ख्यौली थल हो। र तपाईँ मस्टोको बारेमा चाहिँ उ गरिदिनुहोस्, खर्च पर्च हामी बेहोराउँला सर भनेर भन्दा चाहिँ मैले भने अब बुढेसकाल लाग्यो, म त्यो अब जाँदैन, मस्टोको बारेमा मैले अध्ययन पनि गरेको छैन भनेर। त भनेपछि यो परिवेश र समाजले अब उनीहरू त जस्तै यहाँबाट गए पोखरा गएर बसे मानौ हाम्रा पूर्वजहरू, वा यहाँबाट ढाकुबाट गए वा आदिबाट, त त्यहाँ त गुरुङ र मगर संस्कृति छ, तिनीहरू त्यही भिजे, त्यही रिझे, त्यही संस्कृतिलाई अवलम्बन गरे र खोज्दै जाँदा खोज्दै जाँदा अध्ययन गर्दै जाँदा ए हाम्रो चाहिने जो ऊ त मस्टो पो रहेछ भनेर त भोलि चाहिँ मस्टोको फाग पनि खोज्छ।
निश्चित रूपमा।
संस्कृतिको हो, संस्कृतिको संरक्षण जब तब हुन्छ जब हामी आफ्ना कुलायनहरूलाई चाहिँ जो खोज्छौँ र कुलायनको कालमा चाहिँ के गर्छौँ भनेर सम्भवतः त्यो हुनसक्छ है। मेरो अब अन्तिम चाहिँ ऊ होइन, यो
होइन, ठिक हो। होइन, मैले भने त सर, यसमा मलाई लाग्छ मैले धेरै यो खास गरी यतातिरको सुदूरपश्चिमको लोक साहित्य, लोक संस्कृतिको बारेमा धेरैजनासँग यही टेबलमा कुराकानी गरेको छु। अब म आफू पनि तृप्त हुन सकिरहेको छैन। मलाई लाग्छ यसले धेरै अध्ययनको, धेरै अनुसन्धानको अझ यसले अझ खोजी गरिरहेको छ। सर, एउटा कुरा चाहिँ जब हामी सुदूरपश्चिमको कुरा गर्छौँ, एउटा सुदूरपश्चिमलाई एउटा सांस्कृतिक क्षेत्रका रूपमा हामी प्रस्तुत गर्छौँ। अझ खास गरी अब डोटेली संस्कृति भनेर यसलाई डोटेली भाषा, डोटेली संस्कृति भनेर हामी भन्छौँ। त्यसो भने अहिलेको यो डोटेली संस्कृतिले सिङ्गो सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्छ त सर?
प्रतिनिधित्व गर्छ। किनभने डोटी भनेको डोटी जिल्ला होइन। एउटा अहिले चाहिँ नयाँ मनुवाहरू के आइरहेछन् भनेपछि हामी डोटीलाई डोटी भन्ने शब्दलाई स्वीकार्दैनौँ होइन, किनभने हामी त अछामको हो, अछाम स्वतन्त्र थियो, बझाङ हो, बझाङ स्वतन्त्र थियो वा आदि।
गर्दैन।
तर बैतडीका मान्छेहरूले उनीहरूले यतातिरको मान्छेहरूले त तर डोटी भन्नाले डोटी राज्यको राजधानी त पहिले त अजमेरकोट हो नि, डोटी त होइन।
हो।
त्यो बेला त्यसलाई डोटी नै भनिन्थ्यो। डडेलधुरा जिल्ला त पछि कायम भएको हो, यहाँलाई थाहै होला। त भनेपछि अब यतातिर चाहिँ कुनै चाहिँ विवाद छैन होइन, समेटेकै छ त अहिले पनि। तर अहिले चाहिँ दुःख लाग्दो के त भने नयाँ मनुवाहरू जो छन् ती मनुवाहरूले पनि चाहिँ उ गरेका छन्। र अनि यो नयाँ व्यवस्था सङ्घीयतामा अब बैतडी भाषामा समाचार अस्ति सायद कान्तिपुरले पनि चाहिँ मलाई अलि उ गरेको थियो, हाइलाइट गरेको थियो, किनभने प्रज्ञा प्रतिष्ठानमा डोटेली यो भाषाको सन्दर्भमा कार्यपत्र थियो, त्यसमा तपाईँ मैले भने यी नयाँ मनुवाहरूले बिगारेको हो र अब पुराना मनुवाहरू पनि चाहिँ लागे, विद्वानहरू चाहिँ प्राज्ञहरू, किनभने बैतडेली भाषा, डडेलधुरी भाषा, बझाङ्गी भाषा, अछामी भाषा होइन नि त यो, कुनै एउटा नामकरण डोटी नराखौँ, तर एउटै भाषाका भाषिका हुन् नि। त्यो एउटाले मैले बोलेको भाषा अछामीले नबुझ्ने त छैन, अछामीले बोलेको भाषा मैले नबुझ्ने त छैन, अनि बैतडीले बोलेको भाषा भनेपछि यसलाई यो के हो त भन्दाखेरि समाजलाई र भाषालाई खण्डीकरण गर्ने होइन नयाँ चाहिने जो यिनी मनुवाहरूको चाहिँ दुष्प्रयास हो, म योसँग सहमत छैन। त्यसैले म मेरा अग्रज प्राध्यापकहरूले पनि यसरी चाहिँ अछामी डोटेली आज भोलि त नगरपालिकाको आधारमा पनि फलानु भाषा फलानु भाषा होइन भनेर जाने जो भन्लान् भनेर भने यो एउटा आइरहेछ विकृति। तर यो समाजलाई खण्डीकरण गर्ने प्रयासमा दुष्प्रयास मात्रै हो।
ठिक हो।
तर यो भाषा भनेको के हो त भन्दाखेरि मैले बोलेको कुरो तपाईँले बुझ्नु पर्यो र बोल्न पनि सक्नु पर्यो, तर 100% नमिल्ला केही शब्द स्थानीय छ, ती भाषिकाका नयाँ शब्द आफ्ना आफ्ना शब्द हुन्छन् प्रत्येक भाषामा आफ्ना आफ्ना। जस्तो अछाममा नापो भन्छन्, तर हामी कहाँ नापो भन्दैनन् होइन, हामी थोक्कै भन्छौँ या थोक्कै भन्छौँ के भन्छौँ। त भनेपछि त त्यो त स्थानीय भाषाका त्यस्ता शब्दहरूलाई समेटेर शब्दकोश बनाउनु त, त्यसलाई मूल शब्द मानौँ त। नापो त एउटा नौलो शब्द र मौलिक शब्द लाग्यो मलाई, किनभने नौलो त नेपालीमा पनि छ तर नापो त छैन। त त्यो नापो शब्दलाई ग्रहण गरेर अनि भाषाको चाहिँ जो अध्ययन गराउन किन चाहिँ यो हामी विभाजित हुने?
सर यो त अब कुनै एउटा विशद एउटा चर्चा गर्न पर्ला, ठुलो एउटा गोष्ठी सेमिनार गरेर, अब त्यसमा पनि यो सम्बोधन हुन सक्छ कि सक्दैन। तर सरले अघि कुरा गर्दा गर्दै म यो राजनीति त यो यस्तो किसिमको यो धर्म यो भाषा संस्कृतिको बहसमा राजनीतिलाई प्रवेश गराउनु हुँदैन भन्ने पक्षमा हो। तर पनि हामी अब सङ्घीयतामा छौँ। सरले अघि कुरा गर्दा केही एकदमै गम्भीर कुराहरू उठाइराख्नु भएको छ। सरले हामीसँग लोक महाकाव्य थियो कुनै बेलामा, अब छैन। कुनै एउटा समुदाय विशेषले भारत गाउँथ्यो, अब त्यो पनि त्यो पुस्ता सकेपछि अब त्यो पनि सायद अब लोप भएर जान्छ। अब हामीसँग त अहिले तिनवटा तहका सरकार छन् नि सर। सुदूरपश्चिममा पनि हाम्रो आफ्नै प्रदेश सरकार छ, 88वटा पाली के अरे स्थानीय सरकारहरू छन्। सरलाई के लाग्छ सर, हाम्रो यो लोक साहित्य लोक संस्कृतिको संरक्षण सम्वर्धनमा यहाँको सरकार, हाम्रो प्रदेश सरकार, हाम्रो स्थानीय सरकारहरू कतिको गम्भीर देख्नुहुन्छ सर?
गम्भीर भन्नाले अब कस्तो छ भनेपछि अब गम्भीर कतिपय मान्छेहरू छन्।
हजुर
म एउटा उदाहरणको रूपमा भनौँ,
प्लिज। हजुर।
केसिङ गाउँपालिकाको अध्यक्ष हाम्रो समथिङ शाहीजी होइन, उहाँले पहिले कार्यकालमा त्यो गाउँपालिकाभित्रका भारतका ज्ञाताहरूलाई बोलाएर 7 दिने हो कि 5 दिने प्रशिक्षण दिनुभएको छ उहाँले। ल तिमीहरू चाहिँ भनेपछि त्यो मैले अघि मनुवा शब्द होइन, मनुवामाथि निर्भर गर्छ हेर्नुहोस् यो कुरो होइन।
ए
अब धेरैले बुझ्दैनन्, यिनीहरूको महत्त्व र अनि अलिकति यो पद र उसले पनि चाहिँ यिनीहरूलाई चाहिँ मात लागेको भन्छ नि, त मात लागेको पनि हुनसक्छ वा अज्ञानता पनि हुनसक्छ। त्यसलाई हामीले अब सकारात्मकै रूपमा लिँदाखेरि त्यतातिर चाहिँ अभिरुचि कम छ। किनभने म कुनै ठाउँमा गएर होइन, ल अब आज एउटा चुनौतीको विषय के छ भने यी भारतहरू हराउँदै गएका सङ्कलन गरेर चाहिँ जो अडियोलाई भिडियोलाई आदि आदि गरेर चाहिँ 2-4 लाख 5-10 लाख रुपियाँ छुट्याइदिँदा प्रदेश सरकार वा स्थानीय सरकारसँग 10 लाख नहोला होइन, तर आफ्नो गाउँपालिका वा नगरपालिकाभित्र 2-4 लाखले पनि काम हुन सक्छ नि। त्यो सोचको मात्रै हो, सोच छैन भने अब त्यो तपाईँहरू पत्रकारहरूले अलिकति घचघच्याइदिने हो। मेरो विनम्र अनुरोध, अब कसैलाई गाली गरेर कसैलाई उ गरेर हुँदैन, तर यिनीहरू यसप्रति चाहिँ पोजिटिभ छैनन्, सकारात्मक छैनन् जस्तो लाग्छ मलाई।
नहीं गाली गर्ने त होइन सर, तर
धेरै जसो केही त छन्, अब जस्तै मैले अघि नाम नै लिएँ होइन उहाँको, त यस्ता केही छन्।
7 वर्ष भइसक्यो त हाम्रो।
अब अहिले के छ भने हाम्रो जस्तै प्रज्ञा प्रतिष्ठानकै कुरा, प्रज्ञा प्रतिष्ठानमा ध्यान जानु पर्दैन यस्ता कुराहरूमा।
हाम्रो सुदूरपश्चिमको त
राज्यको के दोष छ? राज्यले त प्रज्ञा प्रतिष्ठान गठन गरिदिया छ हो, त प्रज्ञा प्रतिष्ठानले थारू संस्कृतिको भाषामा केही नभए पनि लघु अनुसन्धान चाहिने जो केही न केही दिन सक्थ्यो नि, दुई चारजनाले अनुभव पनि हुन्छ। पहिले चाहिँ यो रिसर्च मेथोडोलोजीको बारेमा अलिकति चाहिँ जो 1-2 दिने प्रशिक्षण दिएर ल जानुहोस् फिल्डमा भनेर होइन प्रदेश सरकारले त्यो व्यवस्था गर्न सक्थ्यो नि। त्यो डेउडा खेल लगाएर पुरस्कार वितरण गर्ने हो अथवा कहीँ चाहिने जो उ गर्ने हो। प्रज्ञा प्रतिष्ठानले आज हराउँदै गएका लोप भएका छैन जो यी सम्पत्तिहरूको हामीले खोज्नेतिर संरक्षण गर्ने होइन, यतातिर चाहिँ जानुपर्ने हो। तर यतातिर त्यो पनि गएको छैन। राज्यलाई म त्यति 100% दोष दिँदैन, राज्यले त त्यो क्षेत्रमा काम गर भनेर प्रज्ञा प्रतिष्ठान गठन गरिदिएको छ नि त।
हाम्रो प्रदेशमा
अनि खै त त्यो त त्यसको ध्यान, त्यसको चिन्ता हो नि हामीले, हाम्रोभन्दा पनि त चिन्ता लिनुपर्ने हामीले, काम नगर्ने तिनीहरू, अनि हामीसँग अलिकति विद्रोहका स्वर त आउँछन्।
होइन, निश्चित रूपमा त्यो त आउनै पर्छ सर। सरले एउटा मैले यति कुरा गर्दा गर्दै सरकै शब्द सरकै आशय मैले बुझ्दाखेरि पनि हामीसँग धेरै चिज त अब लोपोन्मुख भइसक्यो, कति त लोपै भइसक्यो।
लोपोन्मुख छन् नि, हो हो भइसक्यो। अब माङ्गले फाकको कुरा गऱ्यौँ हामीले।
हजुर।
अब ती ग्रामीण महिलाहरू तिनीहरूकै जनजिब्रोमा कण्ठमा चाहिने जो सुरक्षित छन् अहिले। अब यो पढे लेखेकी चाहिने जो एनजिओमा जागिर खाने, नेपाल सरकारको जागिर खाने वा उतातिर चाहिँ अस्ट्रेलियातिर जाने, अरू अरू होइन दुनियाँभरि चाहिँ अमेरिका जाने, यिनीहरू कहिले सिक्ने के सिक्ने, यिनीहरूकोमा पनि छैन नि। हामी त्यो माङ्गलहरू यता पनि कामहरू हुन्छन् नि त, सप्ताह हुन्छन्, नवाह हुन्छन्, यज्ञ आदि हुन्छन्, विवाह हुन्छन्, प्रतिबन्ध हुन्छन्। त्यो उसमा यहाँको जुन मौलिकता, जुन स्वर, जुन लय हामी चाहिँ जो त्यो भूभागमा, पहाडको भूभागमा आफ्नो माटोमा चाहिँ पाउँछौँ, त्यो यहाँ त पाउँदैनौँ नि। किन त भन्दाखेरि कि नपाइने होइन, तर त्यो के त भन्दाखेरि अहिलेको पुस्तामा अभिरुचि छैन संस्कृतिप्रति। यो हाम्रो पहिचान हो, यो यसले गर्दा हामी होइन। अब अमेरिकामा डेउडा खेल्यौँ भनेपछि कहाँ त भन्दाखेरि सुदूरपश्चिमको क्या अस्ति गौरा पर्व मनाउँछन्, कहाँको त भन्दाखेरि सुदूरपश्चिमको, त्यो हाम्रो चिनार आइडेन्टिटी हो नि त। त त्यतातिर शिक्षित व्यक्तिहरूको र राज्यको किन ध्यान दिएको गएको छैन भने राज्यको भन्दा पनि हामी चेतनशील व्यक्तिहरूको ध्यान चाहिँ जानु आवश्यक छ।
निश्चित रूपमा
जस्तो
थुप्रै प्राज्ञहरू त हुनुहुन्छ त सर, सुदूरपश्चिममा पनि थुप्रै प्राज्ञहरू हुनुहुन्छ, थुप्रै विषयमा त्यो लोक साहित्यमा लोक संस्कृतिमा विद्यावारिधि गर्नुभएको छ।
त्यो यो यस्तो छ हेर्नु, प्राज्ञ दुई किसिमका हुन्छन् होइन।
हजुर।
एउटा आफ्नै माटोमा खेल्ने, आफ्नै माटोमा रमाएका उनीहरू चाहिँ होइन, र अरू कसैसँग चाहिँ सरोकार नराख्ने ती चाहिँ जो भए। अब अर्कातिर के त भन्दाखेरि अलिकति राजनैतिक शक्तिको आडमा प्राज्ञ हुन पुगेका, त्यो पदवी पाएका, पगडी गुथेका मान्छेहरू पनि हुन्छन् र तिनीहरूसँग त्यो मौलिकता, त्यो महत्त्व, त्यसको विशेषता, त्यसको विशिष्टता तिनीहरूलाई कम, तिनीहरूले त्यसलाई गौणमा राख्छन् अनि त्यो पद र उसलाई चाहिँ जो राजनीतिक उसलाई चाहिँ पहुँचलाई चाहिँ प्राथमिकता दिन्छन्। फरक त्यति हो वर्गीकरण गर्दाखेरि। मलाई लाग्छ
प्राज्ञहरूको पनि र सरको आफ्नै एउटा मौलिक एउटा चाहिँ वर्गीकरण रहेछ।
मौलिक वर्गीकरण
फेरि पनि एकचोटि फेरि त्यसो भए अझ सुदूरपश्चिम प्रदेश सरकार र खास गरी प्रज्ञा प्रतिष्ठान, किनभने सरले अघि भनिसक्नुभयो काम गर्नको लागि प्रज्ञा प्रतिष्ठान हाम्रो बनाएको हो, जसले मलाई लाग्छ त्यसले गर्नुपर्ने काम सामान्य मान्छेले भन्ला त्यसले यहाँको संस्कृति, भाषा, साहित्य, लोकभाषा, लोक साहित्यको संरक्षण गर्ने, सम्वर्धन गर्ने, खोजीनीति गर्ने, अनुसन्धान गर्ने, त्यसैको लागि त्यहाँ भनेको होला। सामान्य मान्छेले पनि भनेको त्यही भन्छ होला।
रिसर्च वर्क हो नि त्यसले गर्ने त।
किन त सर, किन अहिले त यो पनि 3 वर्ष करिब भइसक्यो गठन भएको, प्रदेश सरकार बनेको पनि 7 वर्ष भइसक्यो।
अब त्यो त प्रज्ञा त्यो यसो मिडियामा नआओस्। अब कुरो के हो त भन्दाखेरि कि त्यो अब के हो, अब अहिले प्राज्ञ परिषद पनि पूर्ण भएको छैन, खाली एकजना उपकुलपति होइन, त्यो बस कर्मचारी कति छन् त्यो पनि थाहा छैन मलाई, दिया छ कि छैन अब त्यो पनि थाहा छैन।
अनि कर्मचारी एक दुईजना कति छन् क्यारे,
ठिक छ, त्यसको कुरा छोडौँ होइन। अब के हो त्यो राज्यले गर्ने कुरो एउटा भयो, अनि उस उहाँ प्रज्ञा प्रतिष्ठान उपकुलपतिको पहल कदमी वा प्रयास पनि आफ्नो ठाउँमा छ, चिन्ता कतिको लिनुभएको छ त्यो आफ्नो ठाउँमा छ, ठिकै छ, त्यसको कुरा छोडौँ। तर जहाँ पनि भन्न खोजेको केवल सुदूरपश्चिमकै कुरो मात्रै होइन, जहाँ पनि यस्ता कहीँ पद दिएर चाहिने जो राखिदिने कुर्सीमा, त्यसपछि त्यो छ छैन, त्यो अस्तित्वमा छैन।
काम केही नगर्ने। त्यसो भने सर अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा छौँ। त्यसो हो भने फेरि पनि एकचोटि आफ्नो जीवन, पुरै जीवनकाल यही नेपाली भाषा, अझ खास गरी सुदूरपश्चिमको लोकभाषा, भाषा, लोक साहित्य, लोक संस्कृतिकै लागि समर्पित गर्नुभएको छ आफ्नो पुरै जीवन। त्यसपछि हाम्रो यहाँको लोकभाषा, लोक भाषा, साहित्य, संस्कृतिको संरक्षण सम्वर्धनको लागि अब आगामी दिनमा के के काम गरिहाल्नुपर्छ त सर?
अब सबभन्दा ठुलो कुरो अब व्यक्तिले यति ठुलो अभिभारा लिन सक्दैन व्यक्ति विशेषले।
हजुर, निश्चित रूपमा।
त्यसैले प्रज्ञा प्रतिष्ठान भनेको यस्ता संस्थाहरू जो टिमवर्क चाहिँ जो हुनुपर्छ र त्यसमा कोही भाषा विशेषज्ञ होला, कोही लोक साहित्यविद होला, कोही चाहिँ समाजशास्त्रीय चाहिँ जो, किनभने समाज नबुझिकन लोक संस्कृतिको अध्ययन हुन सक्दैन। अहिलेका मान्छेहरू फिल्डवर्क गर्न चाहिँ डराउँछन् अथवा जान सक्दैनन्, जाँदैनन्, जबकि सुविधा पर्याप्त छ, यातायातको छ, अरू कुराहरू छ। तर अहिले चाहिँ कतिपय चाहिँ तपाईँले अघि भन्नुभयो धेरै चाहिँ विद्यावारिधि गरेका ती विद्यावारिधि गरेका पनि कस्तो छ भने दुःख नगरिकन यतै लाइब्रेरी वर्क गरेर लाइब्रेरीमा बसेर अर्काले के भनेर यो धनगढीमा सामग्री सङ्कलन गरेर पिएचडी हुन्छ
मलाई त्यो सम्बन्धमा प्रवेश गर्नु छैन।
होइन? न एउटा कुरो हो, एउटा कुरो, किनभने जहाँ त्यसको मूल हो, मैले अघि सङ्केत गरेँ, मस्टोको खोजी गर्ने हो भने बझाङमा जानु पर्यो कि त कर्णालीको जुम्लामा जानु पर्यो नि।
निश्चित रूपमा हो।
अनि फागु खोज्ने हो भने, हुड्केली खोज्ने हो भने धनगढीमा त हुँदैन, किनभने त्यसको आफ्नो परिवेश हुन्छ, त्यसको आफ्नो समाज हुन्छ। समाज, परिवेश र संस्कृति होइन नबुझिकन कुनै पनि सामग्री सङ्कलन गरेको अर्थ चाहिँ रहँदैन, कुरो त्यो हो। किनभने त्यसले समग्रतामा त्यो सिद्धान्तले भन्छ क्या, मैले आफ्नो कुरा गरेको होइन, सिद्धान्तको कुरा गरेको हो। सैद्धान्तिक रूपमा त्यो पूर्ण मानिँदैन। मैले त ल म एउटा चैत सुनाइदिन्छु, मैले बद्री बिनाडीबाट चाहिँ सङ्कलन गरेको भनेर चाहिँ कसले पत्याउने? तपाईँ मेरो पुस्तक वा थेसिस हेरेर साभार गर्न पाउनुहुन्छ, तपाईँ होइन कोड गर्न पाउनुहुन्छ, तर के त भन्दाखेरि बद्री बिनाडी त चैतको ज्ञाता होइन नि त। बद्री बिनाडी त एउटा विद्यार्थी हो, त्यो विद्यार्थी जो लोकमा गएर लोक साहित्यको अलिअलि चाहिँ अध्ययन गरेको छ र उसलाई चाहिँ एउटा अरूभन्दा अलि जानकार भएको लाटा देशको गाँडा तन्नेरी भने जस्तो होइन, त्यस्तो हो। तर म ज्ञाता त होइन नि त। ज्ञाता को हो त भन्दाखेरि त्यो भारत भन्ने त्यो जमाई, फाग भन्ने चाहिँ ती महिला, तिनीहरूलाई स्रष्टा भनिन्छ। तिनीहरूलाई हामी त द्रष्टा मात्रै हौँ। के देख्यौ त्यो चाहिँ जो सङ्कलन गऱ्यौँ के हो त्यसमा अब होइन। त्यसैले त्यो फाग सङ्कलन गर्ने हो, माङ्गल सङ्कलन गर्ने, मङ्गलारी कहाँ जानु पर्यो, भारत कहाँ जानु पर्यो, त्यो होइन। त्यस्तो त्यसैले यो भन्न खोजेको के त भन्दाखेरि यो लोकको साहित्य हो, सहरीकरण त अहिले भएको हो। थारू साहित्यमा हामी जति पनि चाहिँ गाउँमा होलीका गीतहरू आदि सङ्कलन गर्ने हो भने त्यो मौलिकता धनगढीमा पाउँदैनौँ नि, हामी धनगढीमा पाउँदैन।
ल
त्यसैले हुन त यो लोक साहित्य भनेको लोकको हो, त्यो सहरको या गाउँको होस्, तर त्यसको उद्गम स्रोत चाहिँ गाउँ नै हो क्या खास। त्यसैले पहिले पहिले हेला पनि गरिएको हो, यो त अपठितहरूको साहित्य हो, त्यसैले यसमा के हुन्छ भनेर। जब अङ्ग्रेजहरूले जब सुने अनि दङ्ग परे, अनि 20औं शताब्दीमा आएर 19औं शताब्दीमा उनीहरूको ध्यान, ए यसमा त समाज छ, यसमा संस्कृति छ, यसमा भाषा छ, यसमा चाहिँ एउटा त्यो अरू अरू अर्थ छ होइन, आर्थिक कुराहरू पनि छन् नि, अर्थशास्त्रीय कुराहरू पनि छन्, यसमा त धेरै कुराहरू छन् भनेर अनि त्यसलाई चाहिँ के भन्यो त फोकलोर भनेर भन्यो होइन। पहिले पहिले त फोक भनेको के हो त भन्दाखेरि फोकलोरको अर्थ पहिले पहिले के लगाए भन्दा अशिक्षित अपठितहरूको साहित्य भन्यो त्यसलाई। तर अहिले चाहिँ के त भन्दाखेरि कि लोक साहित्यमा नटेकेर र पुराणमा नटेकेर कुनै पनि कृतिको रचना हुन सक्दैन।
हस् सर, अब म सरको यही अन्तिम वाक्य लोक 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 नै अन्तिम वाक्य, लोक साहित्यमा नटेकेर, पुराणमा नटेकेर कुनै पनि साहित्यको सिर्जना हुन सक्दैन।
अन्त्यमा होइन, फेरि फेरि भेटौँला। हजुर, हुन सक्दैन।
सरको यही भनाइबाट आजको कार्यक्रम समापन गर्छु। सर आइदिनु भयो, हामी बोलिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यसको लागि मलाई अवसर दिनुभयो यो के news
News Nepal television.
Nepal television यहाँलाई र परिवारलाई, सम्पूर्ण परिवारलाई धन्यवाद।
हस् त, आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत सुदूरपश्चिमको लोक साहित्य र लोक संस्कृतिका बारेमा केही कुरा गर्ने प्रयासहरू गऱ्यौँ। यो बहसमा, यो चर्चामा हामीमाझ सहप्राध्यापक डाक्टर बद्री शर्मा बिनाडी हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।